नमस्ते सर, शुभ नाम हजुरको?
नमस्ते, मेरो असीम घिमिरे।
ए हजुर, यहाँ साइट इन्जिनियर हुनुहुन्छ।
हजुर हजुर
ए हजुर, यो भनेपछि मुख्य टनेल होइन?
हजुर हजुर हजुर।
कति हुन्छ सर यसको हाइटदेखि लिएर यसको चौडाइ कसरी के हुन्छ?
यसको हाइट चाहिँ 8.5 मिटर जति अनि लम्बाइ चाहिँ यसको चाहिँ 12.1 भनौँ न, 12 मिटर।
ए हजुर, ए हजुर, हामीले यो जे देखेका छौँ यो चाहिँ मुख्य टनेल भयो होइन हजुर?
हजुर हजुर
यसमा दुई लेन हुन्छ आउने जाने।
हजुर
ए यो उतापट्टि खन्दै गरेको छ नि सर अहिले, जुन अहिले हामी हेरेर आयौँ त्यो चाहिँ के हो खास?
हजुर हजुर। त्यो इभ्याकुएसन टनेल हो।
ए हजुर हजुर,
त्यो चाहिँ सहायक भन्छ। त्यसमा चाहिँ गाडी गुड्ने होइन, गाडी गुड्ने मेन यो मात्र हुन्छ।
ए हजुर,
त्यसको लागि चाहिँ बिचमा एक्सिडेन्ट भयो केही पऱ्यो भने सेफ्टीको लागि त्यताबाट पनि गएर उद्धार गर्न मिलोस् भन्ने हिसाबले त्यसको लागि बनाएको हो त्यो।
ए हजुर,
त्यो चाहिँ प्रत्येक 300-300 मिटर अब हेरी हेरी ठाउँ हेरी हेरी त्यो चाहिँ मेन टनेलकोमा चाहिँ कनेक्सन त्यस्तो दिन्छौँ हामीले, त्यस्तो गरी बनाएको हो त्यो होइन।
ए हजुर हजुर हजुर,
त्यसमा चाहिँ गाडी चाहिँ हिँड्दैन।
ए गाडी हिँड्दैन।
हजुर,
यो भित्तामा प्लास्टर गरिएको होइन हजुर कि के हो?
यो सर्टक्रिट भन्छ यसलाई होइन।
ए हजुर,
यसलाई सर्टक्रिट गर्छ। यो अब पहिला खन्ने, खनिसकेपछि यस्तो रिबहरू राख्छौँ, त्यसपछि रक बोल्टले नल सर्टक्रिट गर्छौँ, अनि त्यसपछि यो देख्नुभएको यो बोल्टले सब यो टाइट गरेको होइन।
ए हजुर, हो, ए हजुर,
अनि फेरि अब यो बिचकोमा चाहिँ अब यो टनलको लागि चाहिने फेसिलिटीहरू, इमर्जेन्सी फेसिलिटी के के चाहिन सक्छ हामीलाई होइन, त्यसको लागि अब सिसी क्यामेराहरू भयो, टेलिफोनकोहरू फेसिलिटी, फायर एक्सटिङ्ग्विसरहरू राख्नुपर्ने, त्यसको लागिहरू बनाएको हो यो ठाउँहरू।
ए हजुर, ए हजुर, ए
अनिखेरि अब यो चाहिँ अब खन्ने क्रम जारी छ। अलिकति अब यो केमिकलहरू हालेको छ उयसमा गएर अलिकति यो सस्टेन गर्नको लागि, त्यसले गर्दा अलिक दिन छोडिएको छ यो।
ए त्यो भित्तामा केमिकल हाल्नुभएको छ? हामी अलि अगाडि जानु मिल्छ?
हजुर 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 हजुर।
त्यो खन्न सजिलो होस् भनेर हाल्नु भएको छ।
ए भनेपछि यो तलसम्म खनियो भयो नि त, यो लेभलमा जाने भयो। ए हजुर, हाम्रो जुन टनेल छ नि हजुर, यो चाहिँ एक हिसाबले कुन एङ्गल सिधै छ कि समानान्तर कस्तो गरी जान्छ?
यो हाम्रो 3%को ग्रेडमा छ, 3% स्लोप भनौँ न, 3% स्लोपमा छ।
हजुर हजुर,
र यो बिचतिर कर्भ अलिअलि हल्का हल्का कर्भ जस्तो गरी छ, सिधा छैन यो।
ए
जियोलोजिकल कन्डिसन भएको कारणले गर्दाखेरि प्रायः अब टनेल त सिधै सिधै नै हुन्छ होइन, तर यहाँ चाहिँ अब अलिकति जियोलोजिकल कन्डिसनको उसले गर्दाखेरि त्यो फिजिबल नभएर अलिकति हल्का कर्भ जस्तो भएर गएको छ।
हजुर, ए ए हजुर हजुर। अहिले हजुरहरूको प्राथमिकता यो टनेल हो कि पल्लो टनेल बढी खन्नलाई?
अहिले सुरुमा अब हामीले उता त्यो सुरु गऱ्यौँ, त्यसपछि यो पनि सँगसँगै जस्तै लाने हो।
ए हजुर, ए हजुर,
सँगसँगै प्राथमिकता अब सँगसँगै यो भ्याएसम्म जस्तै म्यान पावर इक्विपमेन्ट सबले भ्याएसम्म सँगसँगै नै, जस्तै हाम्रो सिस्ने उता र यतातिर सँगसँगै जस्तै काम हुन्छ होइन।
हजुर,
अब यता प्रायोरिटी अब यो र यो पछि बिस्तारै इभ्याकुएसन त्यसरी नै मिलाएको छौँ हामीले।
ए
अब यतातिर के काम अड्क्यो भने अर्कोतिर कन्टिन्यू हुन्छ, उतातिर केही सामान अब आइपुगेन, अब बन्न ढिलो भयो अथवा केही कारणले अब इक्विपमेन्टहरूको केही प्रब्लम भयो के भयो होइन, त्यस्तो भयो भने अब गर्दा गर्दै चट्टान खसिदिन्छ भने जस्तो सोच्या हुँदैन कि चट्टान त्यो खस्छ भनेर होइन, त्यो खस्दियो भने त्यो बेलामा हामी के गर्ने।
हजुर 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 हजुर, ए यो छ नि सर, हजुरले यो एक हिसाबले फिनिसिङ पनि भनौँ अथवा जुन यो राख्नुभएको छ नि, यहाँबाट त अब खस्ने सम्भावना हुन्न होला होइन?
हजुर हजुर। अनि यसमा त अर्को फेरि यस्तो जुन कङ्क्रिट छ नि, यो अर्को लाइनिङ गरेर यो यस्तो छ नि, यसलाई अर्को माथि पनि कङ्क्रिटिङ सर्टक्रिट हुन्छ, लाइनिङ सर्टक्रिट हामी भन्छौँ अहिले होइन।
हो हो हजुर, हो हजुर हजुर,
त्यो गर्न बाँकी छ। अब यो कामहरू त पछि अब गर्दै गएपछि अगाडि बढ्दै गएपछि फिनिसिङमा गर्ने चिजहरू हो।
ए हजुर। खन्दा खन्दै पानी पलायो भने के गर्न सकिन्छ सर?
ट्रेनको पानीहरू निकाल्ने
के हुन्छ खास विकल्प? पानी आउँछ होला नि होइन टनेलबाट?
पाइन्छ
हजुर हजुर, त्यो पानी आयो भने चाहिँ तपाईँको त्यही त्यो हाम्रो जुन यो पम्पहरू हुन्छ नि, त्यसले चाहिँ तपाईँको एक्सट्र्याक्ट गर्ने।
हजुर
अब यो 3% डाउन स्लोपमा छ।
हजुर,
अब यो हाम्रो यहाँबाट उता वेस्टमा, उता हाम्रो सिस्ने खोला उता त्यहाँकोसम्म 3% डाउन स्लोपमा भएको हुनाले चाहिँ हामीले चाहिँ पानी यता एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ।
ए पानी निकास उतै हुने भयो होइन पछि चाहिँ?
त्यो चाहिँ हजुर, पानी
पछि चाहिँ उतै उतै
पछि क्लियर।
चाहिँ उतै हुन्छ, फ्लो चाहिँ उतै हुने हुन्छ।
ए
अहिलेको लागि चाहिँ जस्तो हामीले यो सबै पाइपहरू राखेको कारण चाहिँ यहाँ चाहिँ पानी चाहिँ एक्युमुलेट नहोस् भनेर।
नहोस्, काम गर्ने मिसिनहरू जान्छ होस्, काम गर्न सजिलो छ भन्ने हिसाबले जति पानी आउँछ साइड साइडबाट त्यो पानीलाई ड्रेन आउट गरेर त्योबाट च्यानलिङ गरेर हामीले निकाल्छौँ।
ए हजुर,
त्यसरी
ए हजुर हजुर
देख्न सक्नुहुन्छ होइन। अब उहाँले हाजमाले यहाँ छुट्टै सुरक्षाको लागि भनेर सेफ्टी इन्जिनियर नै खटाएको हुन्छ, दुई तिनजना हुन्छन्।
हजुर हजुर,
उनीहरूको काम चाहिँ सेफ्टीलाई पुरै हेर्ने, सेफ्टीलाई एकदम प्राथमिकता दिएर नै काम गर्ने हो यहाँ।
ए हजुर
कि त्यस्तो बाहिरको मान्छे त्यसरी इन्ट्री हुँदैन। अब ब्लास्टिङ गर्ने बेलामा पनि पूर्व जानकारी गराएर सब।
हजुर।
मिलाएर नै सिक्वेन्सली नै हामी गर्छौँ।
हजुर।
जस्तै अब यहाँ चाहिँ कस्तो छ भने त्यो बोर्डमा चाहिँ दिनमा के काम हुने गर्ने भनेर पुरा लेखेको राखेको हुन्छ दिनमा।
ए ए हजुर।
अनिखेरि रातमा अलिक दिनको काम सिफ्ट सिकेपछि अब नाइटमा कति के काम हुन्छ त्यो मेन टनेलमा, उता इभ्याकुएसन टनेल भन्छौँ हामी, त्यो के के हुन्छ बोर्ड राखेको हुन्छ होइन।
हो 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 हो। ए हजुर।
दिउँसो के काम भयो, त्यसपछि अब उहाँहरूको सिफ्ट चाहिँ बिहान 7देखि बेलुका 7 र बेलुकादेखि भोलिपल्ट बिहान दुई सिफ्ट त्यसरी काम गर्नुहुन्छ उहाँहरू।
ए हजुर। हजुर।
अनि अब डे सिफ्टको काम सिकेपछि अब नाइटको बेलामा चाहिँ के के काम हुन्छ भने त्यो बोर्डमा लिएर जानकारी दिने एउटा यो काम चाहिँ उहाँहरूले सकाउनु नै हुन्छ।
ए
कहीँ कतै अब इक्विपमेन्ट बिग्रियो के भयो भने मात्र अरू कुरो, नत्र त्यो काम उहाँहरूले लेखेको यो चाहिँ प्लान गरेको काम चाहिँ सकाउनुहुन्छ टाइममै।
सकाउनुहुन्छ।
यो बोर्ड चाहिँ कस्तो भने अब हामी डिओआरको स्टाफ, हामी कन्सल्टेन्टको स्टाफ, त्यसपछि कन्ट्र्याक्टरको स्टाफहरू सबैको नाम लेखेको हुन्छ, मेन मेन मान्छेहरू।
हजुर। ए हजुर।
र भित्र गएको बेलामा त्यो बोर्ड त्यहाँ तपाईँले हेर्नुभयो होला, देखिन्छ अहिले होइन।
ए
भित्र जाने बेला त्यो बोर्ड चाहिँ ठ्याक्कै हाम्रो जस्तो नम्बर प्लेट हुन्छ नि, छिर्दाखेरि भित्र बाहिर जस्तो लेखेको हुन्छ नि, त्यसो भने त्यहाँ चाहिँ आफै हामीले गरिदिने।
ए आफै हजुर। ए
जसैले रातो लेखेको मतलब रातोमा जसको नाम छ त्यो उहाँहरू भित्र हुनुहुन्छ भनेर यो के को, अनि सेतो दिएकोमा भएको जति चाहिँ अब भित्र होइन आफैले भित्र छिर्नु पऱ्यो भने आफ्नो नाम भएकोमा छिर्ने, यसो पल्टाउने, त्यसो भित्र जाने, अनि निस्केपछि फेरि पल्टाएर जस्तै रातो भएको जतिहरू त्यति स्टाफहरू अहिले भित्र हुनुहुन्छ भनेर बुझ्यो।
ए स्वचालित हो यो आफै? ए ए ए आफैले गर्दै जाने जाने।
यो चाहिँ कस्तो भने सेफ्टीको लागि अब कतै कदाचित केही भइहाल्यो भने भित्र अब को को हुनुहुन्थ्यो, को मान्छे थियो, कतिजना हुनुहुन्थ्यो, त्यो एउटा सेक्युरिटीको हिसाबले।
ए हजुर। हो हो। हजुर हजुर।
अनुसार
समग्र दिनमा कति मिटर जति खन्न सकिन्छ कि 1-1.5 मिटर, 2 4
जनवरीको आधादेखि
4 मिटर, अहिले त हामीले 4 मिटर खनिरहेछौँ।
4 मिटर अहिलेसम्म 4 मिटर जतिको हाराहारीमा हामी पुगेका छौँ।
4?
3 4 3 4 हुन्छ।
ए ए हजुर, दैनिक।
हजुर, दुइटै सिफ्ट गरेर।
बिहान बेलुका दुइटै सिफ्ट गरेर 24 आवरकै सिफ्ट
यो पानी भित्रैबाट पलाएको है हजुर यो सबै?
हजुर,
ए
यो एरियामा चाहिँ पानी एकदम स्यालोमा छ भने माथि नजिकै छ, कुवाहरूमा पानी देखिन्छ। त्यो कारणले गर्दाखेरि वाटर लेभल माथि भएर टनेल खन्दाखेरि सबै टनेलबाट चाहिँ पानी इन्ग्रेस भइरहेको हो।
यहाँबाट पानी आउँदा स्थानीयवासीलाई त्यस्तो समस्या हुन्न, जरुवा सुक्ने त्यस्तो केही हुन्छ हजुर?
उहाँहरूको माथिको इनार चाहिँ अलिअलि सुक्या छ। अब त्यसको लागि चाहिँ हामीले
ए
हामीले खानेपानीको ट्याङ्कीहरू व्यवस्था गरिदिएका छौँ,
खानेपानीको परियोजना पनि चलाएको छौँ।
ए
पानी सप्लाई हामीले गर्ने व्यवस्था गरिदिएका छौँ।
ए
र टनल बनिसकेपछि त्यो पानी अब खन्दाखेरि पानी सुक्ने स्थितिमा के हुन्छ भने त्यो सर्वे गरेर पहिला एउटा हामीले वाटर सप्लाई प्रोजेक्ट एउटा हाम्रो 3 ठाउँमा यहाँ माथितिर 3 ठाउँमा हाम्रो ट्याङ्की बनिरहेछ।
हजुर। ए हजुर।
यहाँ भनेर चाहिँ खानेपानीको सप्लाई गरेर हामीले त्यो लाइनमा डिस्ट्रिब्युट गर्छौँ।
ए हजुर।
त्यो भएर त्यो बाहेक पनि हाम्रो मूलहरू पुरानो भएको कुवा मूल धाराहरूमा पहिलेको पानी र अहिले कति फरक भयो, यो प्रोजेक्ट आएपछि कतिको फरक, कति सुकेको छ कि छैन भने हाम्रो मोनिटरिङ रेगुलर बेसिसमा भइरहेको हुन्छ।
हजुर। ए
त्यो मोनिटरिङ पनि भइरहेछ त्यो अनुसारको।
ए हजुर हजुर।
हामीले ड्रिलिङ गरेर त्यो सेन्सर हुन्छ नि, त्यो पानी नाप्ने प्रोब चाहिँ ड्रिलिङ गरेर चाहिँ त्यो 3 वर्षदेखि कन्टिन्युसली नापिरहेको
हजुर। हो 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 हजुर।
यो
छौँ।
के को लागि सर यो सुरक्षाको लागि?
चाहिँ स्लोप मेन्टेन गर्नको लागि यो भ्यू एस्थेटिक भ्यू पनि राम्रो र स्लोपमा पनि अब माटो मात्र सँगसँगै त्यति काटेको ठाउँ नदेखेर अलिकति सेफ हिसाबले भनौँ न, स्लोप प्रोटेक्सन नखस्नको लागि भन्ने हिसाबले त्यसलाई ठ्याक्कै बाहिरबाट प्रोटेक्सनको लागि त्यो त्यसरी हामीले बनाएको छौँ होइन।
ए अह ए अह हजुर हजुर।
कहीँ बाउल्डर मात्र हुन्छ, देख्नु भएको छ माथितिर बाउल्डर मात्र हुन्छ, कहीँ बिचबिचमा चाहिँ स्टोन मसलाकै बनाएर राखेको हुन्छ।
हो हजुर।
यो चाहिँ हाम्रो प्रायः यो माथि यतापट्टि सबैमा हुन्छ, खालि यो दुईवटा टनेलको मुखमा यति पार्टमा चाहिँ हुँदैन, अरू यो तलदेखि माथिसम्म सबै ठाउँमा यस्तै।
ए मुखमा? ए हजुर। सबै ए सहायक ठेकेदारहरू पनि छन्?
सहायक ठेकेदार भन्दा यस्तो अब मेन हाजमा हो होइन, हाजमाको मेन मेन मान्छेहरू उहाँ पुरै वर्क कन्ट्रोल गर्ने उहाँहरूले नै हो।
हातमा हो। ए
उहाँहरूले सब कन्ट्र्याक्टर भएर स्वच्छन्द ग्रुप एसएनएस ग्रुप भन्ने छ, एसएनएसलाई दिनुभएको छ काम।
ए नेपाली ग्रुप हजुर।
नेपाली एसएनएस र मेगाटेकको चाहिँ टनेलको काम मेगाटेक है, सिस्ने र यताकोमा टनेलको काम चाहिँ मेगाटेकले हेर्छ।
ए ए
त्यो बाहेक रोडको काम, पुलहरू बनाउने अरू सबै यो माथिको कामहरू चाहिँ सबै एसएनएसले हेर्ने, कामदारहरू एसएनएस कामदार मात्रै एसएनएसको, इन्जिनियरहरू, मेटेरियल, इक्विपमेन्ट सब हाजमाकै हुन्छ, कामदारहरू एसएनएस।
ए ए हाजमाको हो। के को लागि सर यो चाहिँ?
यो एयर भेन्टिलेसनको लागि, हावाको लागि।
ए
अब त पहिला पहिला त अहिले अब 100 मिटरभित्र पुगिसक्यो भनेपछि नि अब हावाको लागि पनि
हजुर।
अक्सिजनको कमी हुन्छ अनि ब्लास्टिङ
अक्सिजनको कमी हुन्छ।
यहाँबाट
गरेपछि नाइट्रोजन, कार्बन मोनोक्साइड जस्ता ग्यासहरू जुन हानिकारक छ हामीलाई, निकाल्नको लागि चाहिँ हामीले यो भेन्टिलेसन चलाउँछौँ।
त्यसपछि अब ब्लास्टिङ गरेपछि
त्यो बाहिर फ्याँकिदिन्छौँ अनि अक्सिजन चाहिँ भित्र पठाइदिन्छौँ।
ए ए ए अक्सिजन सप्लाई गर्ने ठाउँ यो हो, फाल्ने ठाउँ पनि यही भयो।
हजुर, अक्सिजन सप्लाई गर्ने खाली ठाउँ पनि हो, एरेसन भन्छ
ए
जेट फ्यानहरू राख्नुपर्छ भन्नुभएको थियो नि, यही हो?
यसलाई। हजुर, जेट फ्यानहरू त्यहाँ छ।
एक्सक्याभेटर विथ रक ब्रेकर भन्छ होइन, रक ब्रेकर हो।
ए ए हजुर।
यसको काम चाहिँ अब खन्दै जाँदाखेरि अब ढुङ्गाहरू आयो, ढुङ्गा आउँदाखेरि एक्सक्याभेटरको बकेटले नसक्ने स्थिति भयो भने चाहिँ रक ब्रेकर युज गर्छ, त्यो बकेट निकालेर त्यो त्यसमै इन्स्टल गर्न मिल्छ। यो मिसिनमा ब्रेकर निकालेर बकेट निकालेर ब्रेकर इन्स्टल गर्छन्, अनि यो ब्रेकरले खन्दै खन्छ होइन।
ए ए ए हजुर हजुर। हामीसँग जुन चट्टान फोर्नको लागि जुन एउटा हामी त्यहाँ विस्फोट गराउँछौँ नि, त्यो पछिको अलि यही हो।
हो, पहिला विस्फोट गरेपछि भित्र छिर्छन्, हेर्छन्, त्यसपछि निकाल्ने सक्ने मेटेरियलहरू अर्को यसमा बकेट भएको मेटेरियल हुन्छ, त्यो बकेट भएको मेटेरियल उयो यसमा होइन, यो जान्छ।
हो हजुर हजुर। ए हजुर। ए यो अगाडिको हो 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 हजुर
ब्लास्टिङ भइसकेपछि पहिला अनि यो जान्छ, यो गएपछि यसले के गर्छ, यसले बकेट तान्दै जान्छ। र यसमा कस्तो एउटा फेसिलिटी छ भने यहाँ हेर्नु देख्नुहुन्छ तपाईँले, यसले निकाल्दा र यो भित्र आफै आफै गएपछि बेडले त्यो राखिरहेको थियो एउटा टिप्पर टाइपको यो गाडी एउटा देख्नुभयो अलिकति टाढा, त्यो ठ्याक्कै यसको पछाडि बस्छ, ढुङ्गा यसले ठ्याक्कै यहाँ हालिदिन्छ, सिधै कन्भेयर बेल्टबाट घुम्दै घुम्दै ढुङ्गा त्यही गाडीमा, त्यो गाडीमा जान्छ।
हजुर हो। ए हजुर, यो भित्र। ए हो। ए हजुर हो। ए त्यो गाडीमा आफै लोड हुने भयो।
त्यो गाडी जान्छ, यहाँ फेरि डम्प हुन्छ, फेरि त्यो गाडीभित्र छिर्छ, अनिखेरि त्यो रकहरू चाहिँ
ए हजुर।
ह्याग लोडर भन्छ, ह्याग
यसरी निकाल्छ।
ए हजुर,
लोडर यसलाई
यो मिसिन चाहिँ हाम्रो यो ड्रिल गर्नलाई, त्यो रक बोल्टहरू हाल्नलाई होइन, त्यो पाइपहरू हामी हाल्छौँ, त्यसको लागि ड्रिल गर्नको लागि यो मिसिन हो।
यो पहेँलो। ए ए हजुर हजुर।
यसलाई ड्रिल जम्बो भन्छ यसलाई।
ए यसमा त्यो जुन चालक बाहेक अरू पनि स्टाफ चाहिन्छ है?
यसमा हजुर चाहिन्छ।
कामदारहरू अरू पनि चाहियो।
र बिचमा बसेर पनि त्यो रक बोल्टहरू मिलाउने, एडजस्ट गर्ने, रडहरू मिलाउनु त्यहाँ बसेर मिलाउँछन्।
ए हजुर
अनि त्यो उतापट्टि अर्को देख्नुभयो क्रिमको, त्यो चाहिँ हाम्रो स्टिल रिब जुन चाहिँ भित्र टनलहरूमा हाल्यो, रिब हाल्यो नि, त्यो रिबहरूलाई चाहिँ सार्नको लागि, पोजिसन मिलाउनुको लागि चाहिँ यो युज हुन्छ।
हो।
त्यो
यहाँ चाहिँ अब हामीले के प्रविधि युज गरेका छौँ भन्दाखेरि आर्टिफिसियल ग्राउन्ड फ्रिजिङ भन्ने चाहिँ एउटा केमिकल युज गरेका छौँ कि।
हजुर।
त्यो चाहिँ अब यहाँको रक यहाँको सोइल एकदम फुस्रो, एकदम अलि नराम्रो क्वालिटीको भएको हुनाले चाहिँ त्यो हामीले खन्दाखेरि चाहिँ त्यो झरिहाल्ने थियो।
ए हो। ए
त्यसलाई चाहिँ अब हामीले त्यहाँ मिलाउनको लागि, त्यसलाई चाहिँ त्यहाँ स्टेबल गर्नको लागि चाहिँ हामीले आर्टिफिसियल ग्राउन्ड फ्रिजिङ भन्ने चाहिँ त्यहाँ एउटा केमिकलहरू छ, त्यसलाई युज गरेर चाहिँ यसलाई चाहिँ रकलाई चाहिँ हामीले यो अलिकति स्टेबल बनाएको, अलिकति हार्ड बनाएको।
हजुर हजुर
त्यसले चाहिँ के गर्छ भन्दाखेरि सोइलसँग कन्ट्याक्टमा आउने बित्तिकै त्यो चाहिँ फ्रिज गरिदिन्छ कि, आर्टिफिसियल ग्राउन्ड फ्रिजिङ भन्ने
हजुर हजुर।
भन्नाले दह्रो पारेर राख्छ, समातेर राख्छ।
दह्रो पारिदिन्छ। हजुर, यो सबै हामीले यहाँ झन्डै झन्डै सुरुको 18 मिटर हामीले यहाँ आर्टिफिसियल ग्राउन्ड फ्रिजिङ युज गरेर हामीले पहिला यो टनेलको क्राउन पार्ट चाहिँ हामीले स्टेबल गरेर अनि बल्ल खन्न थालेको।
ए ए हजुर
जस्तो रक एन्काउन्टर भइसकेपछि धेरै सजिलो हुन्छ, प्रोग्रेस पनि एकदम चाँडो हुन्छ।
हजुर।
तर जुन सुरुको फेजहरूमा चाहिँ जस्तो यो हाम्रो ड्रिलहरू गरेर चाहिँ यसले हाम्रो 18 मिटर सुरुमा ड्रिल गऱ्यौँ, त्यसपछि फेरि 12 मिटर हामीले ड्रिल गरेर चाहिँ झन्डै झन्डै 30 मिटर, 30देखि 40 मिटरसम्म चाहिँ हामीले ड्रिल गरेर आर्टिफिसियल ग्राउन्ड फ्रिजिङ चाहिँ त्यो केमिकल राखेर अनि त्यसपछि हामीले टनेल बनाएको छौँ।
हो। ए हजुर हजुर। ए
सुरुको 18.5 मिटर चाहिँ
त्यसरी चाहिँ
ओहो।
हामीले एजिएफ युज गऱ्यौँ। त्यो चाहिँ हाम्रो यो मासमा चाहिँ चट्टान देखिँदैन, चट्टान नभएको कारणले यो सोइल मास छ माथिबाट कोलिबियम आएको, यो सोइल मास चाहिँ आफैमा स्टेबल छैन।
ए हजुर। हो। ए
त्यो ग्राउन्ड फ्रिज गरिसकेपछि त्यसले सपोर्टको काम गर्छ र हामी एक्सकाभेट गर्न सक्छौँ, अगाडि टनल के अरे एडभान्स गर्न सक्छौँ।
हजुर।
त्यो हिसाबले चाहिँ हामीले त्यो टेक्नोलोजी नेपालमा फर्स्ट टाइम युज गरेका थियौँ हामीले।
ए ए ए ए हजुर।
अनि त्यो युज गरे पनि अब हाम्रो त्यो त्यहाँ आर्टिफिसियल ग्राउन्ड फ्रिजनले एउटा स्टेबल चाहिँ गर्ने भयो, तर त्यस पछाडि पनि हामीले चाहिँ हरेक एक एक मिटरमा चाहिँ स्टिल रिब्सहरू, जस्तो यो हामी देख्न सक्छौँ त्यहाँ त्यो स्टिल रिब्स भन्ने फलामको त्यो रिबै हामीले राखेर हरेक एक एक मिटरमा अनि त्यसपछि चाहिँ सर्टक्रिट गरेर अनि रक बोल्टहरू प्रयोग गरेर चाहिँ त्यसलाई हामीले स्टेबल गरेको छौँ।
समग्र हो हजुर। ए ए हे
त्यो चाहिँ अब सेफ्टी कन्सर्नको लागि चाहिँ अब फर्स्ट पायनियर हाइवे कन्स्ट्रक्सन, अब हाइवे टनेल प्रोजेक्ट भएको हुनाले पनि सेफ्टीमा चाहिँ हामीले धेरै नै फोकस गरेर एक मिटरमा
हजुर।
1 मिटर खन्ने
1 मिटर खन्ने।
ए हो।
बित्तिकै त्यो रिब राख्यो, राख्यो, त्यो रिब अडायो, त्यसपछि सर्टकिट गर्ने, रक बोल्ट गरिहाल्छौँ हामी।
ए हजुर हजुर।
त्यसलाई त्यो फिक्स्ड भएपछि अनि फेरि अर्कोको लागि प्रोसेसमा अर्को 1 मिटर गयो, त्यही हिसाबले हामी बढ्दै जान्छौँ।
हो हो।
र सर्टेन टाइममा पुगिसकेपछि अहिले त्यो सुरुमा राख्दै जाँदाखेरि चाहिँ नर्मल एक्साइभेटरले खन्दै खन्दै सजिलो मेटेरियल आउन्जेलसम्म एक्साइभेटरले गर्छ। र एउटा स्टेज पुगेपछि अब चाहिँ मिसिनबाट खन्न सकिन्न, अब ब्लास्टिङ गर्नुपर्छ भने त्यो चाहिँ जियोलोजिकल कन्डिसन हेरेर त्यसपछि मात्र अब ब्लास्टिङ गर्नुपर्छ भनेपछि अनिखेर उहाँहरूले हामीलाई प्रि इन्फर्म गर्नुहुन्छ, एक हप्ता अगाडि हामीलाई जानकारी गराउनुपर्छ। त्यो चाहिँ जानकारी हामीले सम्बन्धित निकायहरूमा सबैमा दिनुपर्छ।
हजुर।
भौगर्भिक हिसाबले चाहिँ यो ठाउँ त्यति धेरै कडा चट्टान भएको ठाउँ त होइन, तैपनि बिचमा हाम्रो यो टनेलको पोर्टल साइडमा चाहिँ अलिक कम कडा चट्टान छ।
होइन है।
यहाँ चट्टानको रूपमा चाहिँ हामी जियोलोजिकल हिसाबले भन्दाखेरि चाहिँ क्वार्जाइट र फिलाइटको दुइटाको अल्टरनेसन छ।
हजुर हजुर।
तर यतापट्टि हाम्रो इस्ट पोर्टलमा हेर्दाखेरि चाहिँ क्वार्जाइटको मात्रा अलिक बढी भएको कारणले गर्दाखेरि सपोर्टमा त्यति धेरै सपोर्ट लाउनु नपर्ने देखिन्छ र टनेल पनि छिटो चाहिँ हामीले एक्सकाभेट गर्न सकिरहेछौँ।
हजुर हजुर। यो सरले भने जस्तो भौगर्भिक हिसाबमा चाहिँ कडा र नरमले के फरक पार्छ?
ब्लास्टिङ पनि। हजुर
खन्नको लागि त नरम ठिक होला होइन, दिगोको लागि त के हुन्छ?
हजुर, होइन, कडा र नरममा यस्तो हुन्छ, हामीले चाहिँ अब जेनरली के गर्छौँ भने कडा रकमा चाहिँ एक्सकाभेट गर्न सजिलो हुन्छ, सपोर्ट कम दिएर चाहिँ हामी चाँडो अगाडि बढ्न सक्छौँ, आफैमा स्टेबल हुन्छ।
हामीले हजुर।
यदि नरम चट्टान र त्यसको डिस्कन्टिन्युटी, त्यो दरारहरू बढी भइदियो भने त्यसबाट खस्न सक्ने चान्स बढी हुन्छ र त्यसलाई सपोर्ट पनि बढी दिनुपर्छ।
ए
सपोर्ट बढी दिँदाखेरि टाइम धेरै खर्च हुन्छ। त्यो हिसाबले नरम
ए नरम चाहिँ झन् हानिकारक भयो होइन?
हानिकारक टनेलको
यो त
हानिकारक
लागि नरम झन्
जियोलोजिकल इन्जिनियरिङ हरेक पोइन्ट अफ भ्यूमा चाहिँ तपाईँको नरम भन्दा नि कडा आयो
ए
कडा चाहिँ धेरै राम्रो हुन्छ।
भने चाहिँ धेरै सजिलो, किनभने त्यो हामीले सजिलैले काम पनि छिटो हुन्छ हजुर।
ओहो गजब, कडा आयो भने काम पनि छिटो हो र सर?
धेरै
हो है,
किनभने
सपोर्टहरू उहाँले जस्तै उहाँले भनेअनुसार सपोर्ट धेरै राख्नु परेन नि, पहिले स्टेबल भइरहेको चिजमा त थप स्टेबल गर्नु परेन।
हो
अब नरम भएको ठाउँमा त धेरै स्टेबल कताबाट खस्छ के हुन्छ, रिबहरू राख्नु पऱ्यो छुट्टै, कहिलेकाहीँ अब त्यो स्टिल रक बोल्टहरू राख्दाखेरि ठाउँ मिल्दैन होइन, हरेक कुरा मिलाउनु मिलाएर हेर्नुपर्छ।
परेन। हजुर,
जस टाइम कन्ज्युमिङ, म्यान पावर बढी, इक्विपमेन्टको बढी युज हुने भएकोले नरमभन्दा चाहिँ कडा चट्टान नै प्रिफर
आयो भने राम्रो भयो।
हामीले भौगर्भिक हिसाबले चाहिँ अहिले
हजुर भयो भने राम्रो।
हो ए हजुर,
हाम्रो यो 100 मिटरमा चाहिँ चारवटा टाइपको चाहिँ सपोर्ट दिएका छौँ।
ए
सुरुको सपोर्ट थर्ड पिए भन्छौँ, जुन सपोर्टमा चाहिँ हामीले फोर पुलिङ गर्ने अनि रक बोल्टको स्पेसिङ कम गरेर धेरै रक बोल्टहरू राख्ने अनि ठुलो टाइपको एकदम थिक रिबहरू राखेर अगाडि बढ्दैछौँ।
हजुर हजुर,
अहिले चाहिँ हामी 100 मिटरमा जाँदा C1 C2Pमा चेन्ज हुँदैछौँ हामी प्याटर्न। त्यो भनेको चाहिँ त्यसमा चाहिँ रिबहरू नराखिकन रक बोल्ट पनि अगाडि भन्दा त्यहाँ चाहिँ अलिक कम राखेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ। त्यो भनेको चाहिँ हाम्रो कडा चट्टान आयो, अब हामी चाहिँ आफैमा स्टेबल छ, त्यो अगाडि बढ्न सक्छौँ भन्ने हिसाबले हामीले त्यो गरिरहेछौँ।
ए
अहिले
ए
यो सबै चाहिँ अब हामीले इच एन्ड एभ्री डे नै आएर हजुरको त्यो फेसमा चाहिँ कस्तो टाइपको रकहरू फेला पऱ्यो, कस्तो टाइपको गर्न सकिन्छ भनेर त्यो इच एन्ड एभ्री डे।
हजुर
अब जस्तो हामीले सुरुमा डिजाइन गरे अनुसारै त्यो साइटमा पनि त्यही इम्प्लिमेन्टेसन हुनसक्छ अथवा हुनैपर्छ भन्ने हुँदैन।
हजुर,
तपाईँको साइटमा कुनै कुनै ठाउँमा जस्तो 1-2 मिटर अथवा 4-5 मिटर चाहिँ तपाईँको सोचे जस्तो चाहिँ अलिकति भौगोलिक हिसाबले चाहिँ त्यो नहुन सक्छ। त्यो हुनाले चाहिँ अब हामी एक्सपर्ट्सहरू सबै जहिले आएर हेरेर त्यहाँ कस्तो छ अवस्था के छ भनेर त्यही अनुसारले चाहिँ हामी डिसिजन गरेर चाहिँ कस्तो टाइपको, जस्तो कुनै ठाउँमा यो स्टिल रिब्सहरू राख्ने, कुनै ठाउँमा नराख्ने, कति ठाउँमा के गर्ने भनेर चाहिँ हामी त्यो इच एन्ड एभ्री डे हेरिरहेको छौँ।
ए हजुर, हो
त्यसै गरी अरू प्रोग्रेसहरू पनि जस्तो अब पानीहरू यता आउँदाखेरि अब के कस्तो हुन्छ त भनेर उहाँ अब हाम्रा इन्भाइरोमेन्ट सरहरूले पनि उहाँ अब यहाँ सबैतिर यहाँको वातावरणीय हिसाबले अब यहाँको मान्छेहरूलाई मर्का नपर्ने हिसाबले, किनभने यो हामीले बनाएकै यहाँ लोकल पिपलहरू यही नेपालीहरूकै लागि भएको हुनाले चाहिँ अब के कस्तो त, अब जस्तो वेलहरू कतिको सोर्स चाहिँ अब त इनारको छ भने चाहिँ इनार सुकेको छ छैन, कतिको सोर्स चाहिँ तपाईँको अब अरू सोर्सहरू छ भने चाहिँ त्यसलाई पनि रेगुलर मोनिटर गरेर चाहिँ के कस्तो तरिकाले गर्न सकिन्छ।
ए ए हजुर हजुर हजुर, हो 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 हो
अब जस्तो सरले भनिहाल्नुभयो, हामीले सुरुमा तपाईँको यहाँ रिजर्भोयर ट्याङ्कहरू 3 ठाउँमा हामीले बनाएको छौँ। यो हाम्रो यो प्रोजेक्टभन्दा भिन्न प्रोजेक्ट, यो चाहिँ अब यहाँको लोकल मान्छेहरूलाई चाहिँ यो प्रोजेक्टले गर्दाखेरि कुनै पनि ह्याम्पर नहोस् भनेर हामीले इच एन्ड एभ्री इन्भाइरोमेन्टको हिसाबले पनि यो सायद अब नेपालमा अलिकति राम्रो नै प्रोजेक्ट मानिन्छ, किनभने इन्भाइरोमेन्टमा पनि हामीले एकदम फोकस गरेका छौँ।
हो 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 हजुर
सेफ्टीमा हाम्रो यहाँ 3-4 जना स्टाफहरू अलवेज यहाँ हुनुहुन्छ।
हजुर,
यहाँ सेफ्टीमा कसरी के गर्ने भनेर इच एन्ड एभ्री डे हाम्रो वर्कर्सहरूलाई टुल बक्स मिटिङहरू सबै दिएको हुन्छ हामीले।
ए ए हजुर
हजुर, सो त्यो हिसाबले चाहिँ अब हामीले यहाँ यो प्रोजेक्ट चाहिँ एउटा उदाहरणीय तरिकाले नै, किनभने राष्ट्रिय गौरवको आयोजनामा पर्ने भएको हुनाले पनि अलिक राम्रो नै गर्ने तरिकाले अब जस्तो तपाईँले यो सबै हेरिरहनु भएको छ, अब यो पहिलाको ग्राउन्ड अनुसार यो ठाउँमा तपाईँको क्रिब वर्कहरू हामीले गर्ने कारण पनि के भन्दाखेरि भोलिको टाइममा चाहिँ यहाँ केही नेचुरल क्यालामिटी अथवा केहीले गर्दाखेरि पनि यहाँ केही नहोस्, यहाँ सेफ्टी होस्, भोलि पर्सि यहाँ केही डिस्टर्ब नहोस् भनेर हामीले क्रिब वर्कहरू राख्ने, तपाईँको इच एन्ड एभ्री ठाउँमा जियोलोजिकल हिसाबले त्यहाँ टेस्टहरू गर्ने, त्यहाँ के कस्तो छ त भनेर सबै हेर्ने, यहाँ आर्टिफिसियल ग्राउन्ड फ्रिजिङ भनेर नयाँ विदेशी प्रविधिहरू पनि हामीले लिएर आएर सकेसम्म अब यो चाहिँ राम्रो प्रोजेक्ट चाहिँ
हजुर, हो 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 हजुर हजुर,
यो चाहिँ नलेज ट्रान्सफरको एउटा राम्रै प्रोजेक्ट छ हाम्रो लागि होइन
हामीले
ठिक हो ठिक हो।
यतापट्टि आएर बोल्दै गौरवको कुरा छ।
हामी यतापट्टि ल सर, यताबाट यता राम्रो इन्फर्मेसन आइरहेको छ। हजुर सर,
त्यसले गर्दाखेरि हामीले यसमा सबतिरबाट डिओआर, हामी कन्सल्टेन्ट सबतिरबाट चाहिँ यसमा पुरा फुल्ली फोकस भएर एकदमै सेन्सिटिभ भएर काम गरिरहेछौँ।
ए
कन्ट्र्याक्टरहरूले पनि यसलाई चाहिँ मेन कुरा अब टाइम मार्जिन टाइममै सिद्धाउने हाम्रो लक्ष्य हो।
हजुर हजुर
अब त्यही कोभिडले गर्दाखेरि मात्र अलिकति धकिदिने हो कि जस्तो छ, तर यो टाइम फ्रेम पनि उहाँहरूले यो जुन हिसाबले अहिले काम गरिरहनु भएको छ त्यो मलाई लाग्छ कि त्यो टाइम फ्रेम पनि उहाँहरूले मेकअप गर्नुहुन्छ जस्तो लागिरहेछ होइन।
हजुर
र अहिले हेर्दा प्रोग्रेस हेर्दाखेरि मेकअप हुन्छ जस्तो नि हामीले फिल गरिरहेछौँ र चाहिँ टाइममै सकिन्छ कि भन्ने हामीले आश गरेका छौँ।
हजुर,
यो चाहिँ प्रोजेक्ट
एकदम
जस्तो अब हाम्रो नेपालमै अब 18वटा सरले अघि कोइराला सरले नै भन्नुभयो 18वटा हाम्रो टनेलहरूको यहाँ
चाहिँ अब
अध्ययन भइरहेछ।
ठोसहरू अध्ययन भइरहेछ।
हजुर,
सो अब हाम्रो यहाँ मेन कन्सर्न चाहिँ कस्तो भन्दाखेरि चाहिँ जापानिज हाम्रो जुन प्रविधि छ उहाँहरूको त अब धेरै नै टनेलहरू बनिसक्यो, धेरै एडभान्स तरिकाले हाम्रो बनिसक्यो। जापानिज प्रविधिहरू अनुसार चाहिँ अब हामीले यहाँ कसरी गर्न सक्छौँ? अब हाम्रो कन्सेप्ट पहिला पहिला के हुन्थ्यो भन्दाखेरि हार्ड रकहरू भेटिँदाखेरि मात्र टनेलहरू खन्न सेफ हुन्छ, त्यहाँ गर्दा मात्र सहज तरिकाले हुन्छ।
हजुर
तर अब हामीले यस्तो कम्प्लिटली वेदर्ड भन्ने एकदम फुस्रो माटोमा पनि हामीले आर्टिफिसियल ग्राउन्ड फ्रिजिङको केमिकल्सहरू युज गरेर चाहिँ हामीले अब टनेलहरू हामी गरिरहेछौँ।
हजुर। ए
त्यसमा केही ओभरब्रेकहरू, केही माइनर त्यो डिस्टर्बेन्सेसहरू आउँदाखेरि पनि त्यसलाई कसरी ट्याकल गर्ने, so each and every day चाहिँ कसरी इनोभेटिभ र कसरी नयाँ तरिकाले चाहिँ हामीले अब, किनभने भोलिको समयमा अब नेपालमा यदि डेभलपमेन्ट लिएर आउने हो भने हाइड्रो पावर, सो त्यसको लागि टनेल्सहरू, अब के अरे रोडवे पनि अब नर्थ टु साउथ हाम्रो एकदम भेराइड जियोग्राफिकल अवस्था भएकोले चाहिँ अब त्यसलाई टनेल्सहरू त हामीले एकदम इम्पोर्टेन्ट भयो।
हजुर हजुर भयो।
सो त्यो अनुसार चाहिँ अब यहाँ कसरी चाहिँ हामीले राम्रोसँग गर्न सक्छौँ, so each and every day अब हाम्रो मिटिङहरूमा पनि अब जापानिज सरहरूसँग हामीले त्यो इन्फर्मेसनहरू लिने, सो हाम्रो यहाँ नेपालकै एक्सपर्ट्सहरूसँगहरू पनि, सो अब यदि हाम्रो फेसमा कुनै नयाँ रक टाइप भेट्यो भने पनि each and every day study गरेर हामीले कन्ट्याक्ट गरेर कसरी चाहिँ अगाडि बढ्न सक्छौँ भनेर चाहिँ हामीले गरि नै रहेछौँ।
ओहो हो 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 ठिक हो।